यो हो आजको पञ्चाङ्ग र राशिफलको छोटो जानकारी। सुन्नुहोस् है, 2083 साल जेठ 4 गते सोमबारको यो ग्रह गोचरले नि तपाई हाम्रो दैनिक जीवन, करियर र स्वास्थ्यमा कस्तो प्रभाव पार्दैछ भन्ने कुरा व्यस्त तालिका भएका तपाईंका लागि जान्नै पर्ने हुन्छ। पहिलो कुरा गरौँ आजको पञ्चाङ्ग र ग्रह स्थितिको बारेमा। आज अधिक ज्येष्ठ शुक्ल पक्षको द्वितीय तिथि, रोहिणी नक्षत्र अनि सुकर्म योग परेको छ है। साथै चन्द्रमा राति 25:47 सम्म वृष राशिमा रहेर त्यसपछि मिथुन राशिमा प्रवेश गर्दैछ। अब यहाँ मेरो एउटा प्रश्न छ, के चन्द्रमाको यो राशि परिवर्तनले हाम्रो दिनभरिको ऊर्जा र निर्णय क्षमतामा साँच्चै अचानक परिवर्तन ल्याउँछ त? अब दोस्रो, सफलता र आर्थिक लाभ पाउने राशिहरू वृष, सिंह, कर्कट, धनु र मीन राशिका लागि नि आजको दिन एकदमै गजब छ। उहाँहरूले करियरमा उत्कृष्ट सफलता, रोकिएको धन फिर्ता र नयाँ अवसरहरू पाउँदै हुनुहुन्छ। यो भनेको नि एकदम खुला बाटोमा हरियो बत्ती बलेको जस्तै हो, जहाँ तपाईँ आफ्ना रोकिएका योजनाहरूलाई एकदम तीव्र गतिमा अघि बढाउन सक्नुहुन्छ। अन्त्यमा अलि सावधानी अपनाउनु पर्ने राशिहरूको कुरा गरौँ। मिथुन, तुला र कुम्भ राशिका व्यक्तिहरूले अनावश्यक खर्च, मानसिक तनाव र विवादबाट बच्न विशेष संयमता अपनाउनु पर्ने देखिन्छ। तर के राशिफलले दिएको यो पूर्व चेतावनीलाई ध्यान र सकारात्मक सोचको अभ्यासले मात्र पूर्ण रूपमा समाधान गर्न सकिन्छ त? हेर्नुस्, ग्रहहरूको चालले हामीलाई सम्भावित बाटो देखाए पनि हाम्रो आफ्नै धैर्यता र सही निर्णयले नै जुनसुकै चुनौतीलाई अवसरमा बदल्न सक्छ।